र यो बीचमा जति पनि हामीले चाहिँ निजी क्षेत्रका चाहिँ इस्युहरू, चाहे हाम्रो वर्षौँ पुरानादेखि चाहिँ कानुन परिवर्तनको कुराहरू भनौँ, चाहे हामीले चाहिँ खास गरेर व्यावसायिक एक्टिभिटी बढाउनको लागि चाहे डोमेस्टिक भनौँ, चाहे एफडिआईबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ प्रमोसन चाहिँ गर्ने कुराहरू भनौँ, चाहे हाम्रा चाहिँ व्यावसायिक गर्न बाधा अडचन हुने कालो बजारी ऐन लगायतका चाहिँ कुराहरू भनौँ, अथवा अख्तियार अनुसन्धान आयोगको दायरामा चाहिँ निजी क्षेत्रलाई राख्ने चाहिँ कुरा भनौँ, चाहे हामीले डोमेस्टिक पुँजी परिचालन गरेर पनि धेरै ठुला आयोजना गर्न चाहिँ सकिन्छ भन्ने म्यासेज दिनको लागि भनौँ, अथवा सधैँ 46 सालपछि निजी क्षेत्रका हरेक आन्दोलनमा टार्गेट भइरहेको निजी क्षेत्र र निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ आम पब्लिकको, सरकारको जुन एउटा इम्प्रेसन चाहिँ छ त्यसलाई परिवर्तन चाहिँ गर्नको लागि उद्योग वाणिज्य महासङ्घले गरेको पहल आफैमा हिस्टोरिक चाहिँ पहल हो भन्ने म चाहिँ राख्न चाहन्छु। यहाँहरूले हेर्नुभयो भने वास्तवमा लास्टमा अहिलेको वर्तमान सरकार करिब करिब 2/3 चाहिँ सरकारले को पहिलो क्याबिनेटबाट जुन PSPP भनेर जुन चाहिँ private sector protection and promotion plan strategy जुन चाहिँ पास गर्यो र अस्ति मात्र माननीय अर्थमन्त्रीज्यूले पनि त्यही दिनको क्याबिनेटले त्यो डिटेलमा जुन पास गरेर आम निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण सरकारको चाहिँ तर्फबाट क्याबिनेटबाट चाहिँ डिसिजन गरेर जुन हामीले एउटा चाहिँ ड्राफ्टको रूपमा चाहिँ नेपाल सरकारलाई बुझाएको जुन एउटा चाहिँ ड्राफ्ट चाहिँ थियो, त्यसको चाहिँ हुबहु सरकारले त्यसलाई ओनरसिप लिएर जुन अगाडि बढायो त्यो चाहिँ साँच्चै नै निजी क्षेत्रको लागि उद्योग वाणिज्य महासङ्घको इतिहासमा हाम्रो परम्परागत रूपमा चाहिँ उद्योग वाणिज्य महासङ्घ र सरकारको बिचमा सधैँ माग्ने र दिने को एउटा वातावरण चाहिँ अथवा कुनै पनि चाहिँ मागहरू पुरा गर्नलाई हडतालै गर्नुपर्ने अथवा बन्दै गर्नुपर्ने जुन एउटा चाहिँ परम्परा चाहिँ थियो, त्यो पनि वास्तवमा यो अस्तिको यो डिसिजनले वास्तवमा धेरै चिजहरू सायदै प्राइभेट सेक्टरको म पनि आज चाहिँ इन्डिभिजुअल हिसाबमा सायदै यो एजेम्सन सम्भव हुन्छ भन्ने चाहिँ लागेको चाहिँ थिएन। त्यो चाहिँ केवल धेरै नै डेडिकेटेड भन्नाले डेडिकेसन चाहिँ यो दिएको कारणबाट, प्रायोरिटी दिएको कारणबाट यो चाहिँ सम्भव भएको हो भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। यसको क्रेडिट यहाँहरूले यो 3 वर्षमा मात्रै नभनौँ, म वरिष्ठ उपाध्यक्ष भएदेखि नै जुन यहाँहरूले मलाई चाहिँ सपोर्ट चाहिँ गर्नुभयो, वरिष्ठ उपाध्यक्षदेखि अहिलेसम्म त्यो शक्ति, त्यो प्रेरणा, त्यो मलाई निजी क्षेत्रका इस्युहरूमा काम गर्नको लागि त्यो जाँगर वास्तवमा यहाँहरूको कारणबाट चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु। यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मैले यो भनिरहँदाखेरि नवनिर्वाचित अध्यक्षज्यूलाई म बधाई पनि दिन चाहन्छु। आउने दिनमा अझै हाम्रो उद्योग वाणिज्य महासङ्घको शिर उच्च राख्ने चाहिँ उसमा म यहाँलाई र यहाँको कार्य समितिलाई म चाहिँ धेरै धेरै सपोर्ट गर्नेछु। म त यहाँलाई विश्वास दिलाउन चाहन्छु। म चाहिँ आज अध्यक्षको चाहिँ पदबाट निवर्तमान भइरहँदाखेरि म यहाँहरूलाई के एस्योर गर्न चाहन्छु भने म वास्तवमा यो कार्य समितिमा म पनि एउटा निवर्तमान अध्यक्षको रूपमा म रहि नै रहनेछु र हाम्रा हरेक इस्युमा चाहिँ मलाई मेरो निजी क्षेत्रका इस्युहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ कुरामा यहाँहरू सबैजनाले वास्तवमा आवश्यक चाहिँ पर्दाखेरि म पदमा हुँदाखेरि नहुँदाखेरि पनि म यहाँहरूसँगै सँगै रहनेछु भन्ने पनि म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले म अध्यक्षलाई भन्न चाहन्छु, हामी सबै चिजहरू चाहिँ 100% त नहुन पनि चाहिँ सक्छ, तर म यहाँलाई चाहिँ यहाँको टिमलाई म के भन्न चाहन्छु भने हामीले अहिले गरेका जति पनि उपलब्धिहरू चाहिँ छौँ, त्यसलाई इम्प्लिमेन्टमा चाहिँ लैजाने कुरामा वास्तवमा यहाँहरूको चाहिँ प्रयास रहनेछ र हामीले अरू एडिसनल निजी क्षेत्र र खास गरेर यहाँको चाहिँ चाहे रोजगारी सृजना गर्ने कुरा भनौँ, रेभेन्यू बढाउने कुरा भनौँ, पूर्वाधार चाहिँ निर्माण गर्ने कुराहरू भनौँ, आम पब्लिकलाई सर्भिस दिने चाहिँ कुराहरूमा हरेक इस्युमा वास्तवमा म यहाँको साथमा चाहिँ रहनेछु।